नमस्कार, म बिष्णु गिरी। मैले आज एउटा कविता वाचन गर्दैछु। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरेर लाइक, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला। मेरो कविताको शीर्षक छ त्यसपछिका कहाँ जालान्। हजुरबुबा पहाड चढ्नुहुन्थ्यो, बुबा मधेसको गाउँ झर्नुभयो। हाम्रा छोराछोरीहरू दुबई, कतार, मलेसिया हिँडे, नाति नातिना अमेरिका, अस्ट्रेलिया, जापान हिँडे, त्यसपछिका कहाँ जालान्। हजुरबुबा ढिँडो र आटोमै बस्नुभयो, बुबा भातको खोजीमा झर्नुभयो। हामी फ्राई राइसमा दौडियौँ, हाम्रा छोरछोरी चाउमिन र मोमोमै अघाए, नाति नातिना पिज्जा बर्गर खान थाले, त्यसपछिकाले के खालान्। हजुरबुबाले सल्लाहका दाउरामा खाना पकाउनु भयो, बुबाले सालका दाउरामा पकाउनु भयो। हामीले स्टोभ चुलो बालेर पकायौँ, छोराछोरीले ग्यास चुलो बालेर पकाए, नाति नातिनाले बिजुली चुलोमै पकाए, त्यसपछिकाले केमा पकाउलान्। हजुरबुबा हिँडेरै खबर पुर्याउनुहुन्थ्यो, बुबाले हुलाकबाट चिठी पठाउनुहुन्थ्यो, हामीले टेलिफोनबाट खबर पुर्यायौँ। छोराछोरीले मोबाइलमा हेर्दै कुरा गर्थे, नाति नातिनाले आइफोनबाटै भिडियो कल गर्थे, त्यसपछिकाले के गर्लान्। हजुरबुबा गोरेटो र घोडेटोमा हिँड्नुभयो, बुबा मालवाहक ट्रकमा हिँड्नुभयो, हामी साइकल र बसमा हिँड्यौँ। छोराछोरी मोटरसाइकल र एसी डिलक्स बसमा हिँडे, नाति नातिना कार र हवाईजहाजमा हिँड्न थाले, त्यसपछिका केमा हिँड्लान्। हजुरबुबा वेद र पुराण पढ्नुहुन्थ्यो, बुबा संस्कृत र रामायणका श्लोक घोक्नुहुन्थ्यो। हामी स्वस्थानी र कविता पढ्थ्यौँ, छोराछोरी प्रेम कहानी र अङ्ग्रेजी पढ्थे, नाति नातिना एसएमएस र रोमन पढ्छन्, त्यसपछिकाले के पढ्लान्। हजुरबुबाको घर ढुङ्गाको छानोले चिनिन्थ्यो, बुबाको घर खर झिङ्गटीले चिनिन्थ्यो, हाम्रो घर टिन र सामान्य ढलानले चिनिन्थ्यो। छोराछोरीको घर तले र रङले चिनिने भयो, नाति नातिनाको घर ट्रस, मार्बल र वालपेपरले चिनिने भयो, त्यसपछिकाको घर केले चिनिएला। धन्यवाद।